यिनी हुन् मुस्ताङको उपल्लो मुस्ताङ घर भएका अर्जुन विश्वकर्मा। उनले पोखरा महानगरपालिका वडा नम्बर 3 स्थित नदीपुरमा झन्डै 2 दशकभन्दा बढी समयदेखि आरन मार्फत घरायसी प्रयोजनमा प्रयोग हुने भाँडाकुँडा निर्माण गर्दै आएका थिए। यही पेसा व्यवसायले आफ्नो परिवारको रोजीरोटी धान्दै आएका विश्वकर्मा अहिले भने परिवार पाल्न धौधौ भएको सुनाउँछन्। विदेशबाट आयातित भाँडाकुँडा र मेसिनले बनाएका भाँडाकुँडाले बजार ढाक्दा आरन मार्फत हातले बनाएका भाँडाकुँडाको माग घट्न थालेपछि यस्तो समस्या आएको हो। पुराना चलिआएका पेसा व्यवसायको संरक्षण र प्रवर्धन अनि स्थानीय उत्पादन बजारीकरणको दायित्व स्थानीय सरकारको हो। तर आरन व्यवसाय लोप हुने अवस्थामा पुगिसक्दा समेत स्थानीय सरकारहरूले वास्ता गरेका छैनन्। सरकारबाटै प्रोत्साहनका काम नहुँदा नयाँ पुस्तामा आरन पेसाप्रति नै रुचि घट्दै गएको अर्जुन विश्वकर्माको अनुभव छ। कुनै समय थियो पोखराको नदीपुरलाई हातबाट बनाइएका भाँडाकुँडाको बजारको रूपमा हेरिन्थ्यो, तर अहिले धेरैजसो व्यवसायी विस्थापित भएर गएका छन् भने एक दुई जना मात्रै यो व्यवसाय धानेर बसेका छन्।
यसले जीवन चलाउन सजिलो भन्दा पनि अब सजिलो त आफैले बनाउने कुरा हो होइन। अब सजिलो कुरा अप्ठ्यारो कुरा भन्ने त अब देशको स्थिति त यस्तै छन्। अब हामीले चाहिँ दुःख सुख चलाएकै छौँ। अब विदेशी जानुभन्दा अरू पेसाभन्दा अब पुर्खौली पेसा नै मैले किन चाहिँ छोड्ने भनेर मलाई चाहिँ यो चाहिँ ठिक लागेर अहिलेसम्म मैले यही चलाइरहेको छु। जस अब करोडपति हुने भन्ने कुरो त त्यस्तै होइन, घर परिवार चाहिँ राम्रोसँग चाहिँ गुजारा चाहिँ गर्न सकिएको छ।
तामा, सिलोट र फलामलाई आरनमा हालेर घनले कुटी कुटी तयार पारिएका भाँडाकुँडाहरू बजारमा देख्न नै मुस्किल छ अहिले। आयातित भाँडाकुँडाका कारण परम्परागत भाँडाकुँडाहरू विस्थापित जस्तै भइसकेका छन् गाउँ सहरबाटै। यति मात्रै होइन, आरनकै सहायताले तयार गरिने कृषि औजारहरू कोदाली, कुट्टो, बन्चरो, आँसी, हलोका फालीहरू बनाउने आरन पनि गाउँघरबाट लोप हुने अवस्थामा पुगेका छन्। कृषि उपकरणहरूमा मेसिनको प्रयोग बढेसँगै आरनबाट तयार हुने औजारहरूको प्रयोग घट्दो छ भने त्यस्ता औजार तयार गर्ने जनशक्ति पनि विदेशिन बाध्य छन्। सहरी क्षेत्रमा खेतीयोग्य जमिन मासिँदै जानु, आधुनिक मेसिनको प्रयोग बढ्नु तथा ग्रामीण क्षेत्रका युवाहरू विदेशिने चलनले गर्दा खेतीपाती कम हुनाले आरनबाट तयार हुने कृषि औजारको माग निकै घटेको अर्का आरन व्यवसायी कृष्णबहादुर विक बताउँछन्।
कृषि योग्य जमिनहरू अब बजारका आसपासको चाहिँ अब घर घडेरीहरू बन्दै गए। गाउँमा चाहिँ नि अब युवाहरू चाहिँ नि विदेश जाने, अब गाउँमा अब बुढापाकाले काम गर्न सक्दैनन् होइन। त्यसो भए हुनाले अब खेतबारी सबै बाँझो भए। अनि अब यसमा चाहिँ नि यो चिजहरू युज हुने भनेको कृषिमै हो। कृषि गर्न धेरैले छोड्दै गएको हुनाले अब अहिले यो चाहिँ अलिकति लोपै भएर जाला जस्तो स्थिति भइसकेको छ।
जुनसुकै पेसा व्यवसायलाई सहजीकरण गर्न आधुनिक प्रणाली भित्रिनु त राम्रो कुरा हो, तर परम्परागत पेसा नै लोप हुने गरी आयातित वस्तु भित्रिने तथा जनशक्तिकै अभावका कारण परम्परागत पेसा लोप हुँदै जानु राष्ट्रका निम्ति सुखद सन्देश भने होइन। त्यसैले राज्यका माथिल्ला निकायदेखि स्थानीय तहसम्म नै आरन र आरन जस्तै परम्परागत पेसा जोगाउन समयमै ध्यान नदिने हो भने अर्जुन र कृष्ण विक जस्ता स्वदेशमै परम्परागत पेसाले जीवनस्तर उकास्छु भनेर पर्खेका पनि बिस्तारै विदेश पलायन हुँदै जानेछन्। त्यसैले पुर्खौली पेसा जोगाउन सरकारी स्तरदेखि नागरिक स्तरसम्म सबै अग्रसर हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।